स्याङ्जा, गुल्मी, पाल्पा यति जिल्लाहरू छोएर कालीगण्डकी चाहिँ बग्छ। यो दुईटा, यो पारिपट्टि हाम्रो यो पारिपट्टि देखिएको चाहिँ स्याङ्जा जिल्ला हो।
शालिग्राम।
कसले फोन गरे अरे?
गाजाको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गरी चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। गएको अक्टोबर 7 तारिकमा हमासले इजरायलमा आक्रमण सुरु गरेको थियो। त्यसपछि इजरायलले हमास। अब खेल खबर। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले प्रतियोगिता पुस 28 देखि माघ 20 गतेसम्म हुने जनाएको छ। नेपाल खबर सकियो। बिहान 10 बजे नेपाल भाषामा र दिउँसो 12 बजे नेपाली भाषामा नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, उज्यालो मोबाइल।
कसले फोन गरे अरे? उहाँले नखस्ने,
हजुर, ढुङ्गा नखस्ने भएछन्।
उहाँले खास त गर्नुपर्ने यस्तो हो नि त। यसलाई रक सेट भन्छ कि नेट लाउँछ।
त यही गराए भए पनि थिएन। त्यो एउटाले आओ जाली लगायो।
होटल थपिएनबाट।
रिसोर्ट भन्ने कहाँ अरे,
के त्यहाँ पनि हो कि जान पर्ने त त्यो साँच्चैको स्टोरी भन्थ्यो।
यतै हो नि। मैले भने
कुन बाटो हो यो?
यो कालीगण्डकी करिडोर हो है। हामी यो पहिलोचोटि हिँड्दैछौँ। हामी पाल्पाको पिपल डाँडाबाट अब हामी रामपुर हुँदै गैँडाकोट निस्कन्छौँ। यो बाटो निक्की चौर आइपुग्यो हामी अहिले।
शालिग्राम हो, शालिग्राम।
चिसो पनि छैन त यार।
कस्तो रहेछ?
यो कालीगण्डकीको किनारमा छौँ। यो ठाउँ अत्यन्त रमणीय ठाउँ छ। कालीगण्डकी मुक्तिनाथदेखि उत्पत्ति भएर विभिन्न स्थान हुँदै बागलुङ, पर्वत, मेघदी, स्याङ्जा, गुल्मी, पाल्पा यति जिल्लाहरू छोएर कालीगण्डकी चाहिँ बग्छ। यो दुईटा यो पारिपट्टि हाम्रो यो पारिपट्टि देखिएको चाहिँ स्याङ्जा जिल्ला हो। स्याङ्जा जिल्लाको चापाकोट नगरपालिका पर्छ यो। र अहिले हामी चाहिँ यो ठाउँ चाहिँ पाल्पा जिल्लाको रामपुर भन्ने ठाउँमा छौँ। हुगीभन्दा केही तल छौँ। यो झोलुङ्गे पुलले स्याङ्जा र पाल्पालाई जोडेको छ। अत्यन्त सुन्दर ठाउँ छ। हामी यो चाहिँ बाटो आज चाहिँ पहिलोचोटि प्रयोग गर्दैछौँ। यहाँ आउने चाहिँ हामी पहिलोचोटि आएका छौँ। बुटवलबाट हिँडेर करिब 90 किलोमिटरको दूरी पार गऱ्यौँ। अबको 90 किलोमिटरमा चाहिँ हामी चाहिँ गैँडाकोट निस्कन्छौँ यो बाटोबाट।
नदीले फेरि तानिहाल्छ कि। यो कारण के हो भने त्यो तल जेसिबी चलेको कारण।
अहिले के?
कहाँ गएर आएको त?